मेडिकल फिल्डमै अब तपाईँको डिफ्रेन्ट सेक्टरहरू छ है, लाइक मानसिक रोग हुनुभयो, आयुर्वेदिकको छ, अरू डिफ्रेन्ट फिल्डहरू छ। तपाईँले यो किडनीकै लागि नै, किडनीकै विशेषज्ञता हासिल त्यो हासिल गर्छु अथवा नेफ्रोलोजीमै जान्छु भने चाहिँ कहाँबाट तपाईँलाई त्यो प्रेरणा आयो?
ओके, यो चाहिँ प्रेरणा भन्दा पनि दुई चारवटा कुराहरू थियो कि। अब मैले अघि भने नि, नक्सालमा चाहिँ नेसनल किडनी सेन्टर, जुन अहिलेको नेसनल किडनी छ, डक्टर ऋषि कुमार काफ्ले उहाँको चलाउनु त्यो थियो। And that building was mine कि त्यो बिल्डिङ चाहिँ हाम्रो बिल्डिङ थियो। हाम्रो बिल्डिङमा चाहिँ त्यो हस्पिटल थियो। हस्पिटल भइसकेपछि एउटा अब डक्टर मेडिकल पढिरहेको थिएँ, अनि पढिरहेपछि एटलिस्ट किडनी हस्पिटल त आफ्नै घरमा छ, भोलि म नेफ्रोलोजिस्ट किडनी विशेषज्ञ बनेपछि I'll get easy job, त्यो ब्याक अफ द माइन्ड चाहिँ थियो एउटा। त्यसपछि के भयो भने त्यसले गर्दा पनि एउटा इन्ट्रेस्ट हुँदो रहेछ कि अरूले यो जिस्कायो, अरूले भन्यो भने अब कस्तो भने मेडिकल लाइनमा गएपछि हाम्रो फिल्डमा क्लिनिकलहरूमा पनि वार्डहरूमा पेसेन्टहरू आउँदा किडनीको के रहेछ कि अरूहरूले साथीभाइहरूले पनि ओहो अर्चन ल किडनीको केस आएको छ त हेर भनेर एउटा चेक चाहिँ दिन्थ्यो कि, किनभने एज ए स्टुडेन्टको बेलामा पनि त्यति बेला पनि किडनीको चाहिँ इन्ट्रेस्ट लाग्न लाग्यो होइन। त्यसपछि हुन थाल्यो। त्यसपछि त्यही कारणले चाहिँ I think so National Kidney Center was एउटा चाहिँ मेरो नेफ्रोलोजिस्ट बन्नको लागि चाहिँ एउटा ठुलो रोल चाहिँ खेलेको।
टर्निङ।